दर्शकवृन्द, हामीले एउटा भिडियो तपाईँहरूमाझ पस्केका थियौँ जहाँ यी भाइ चाहिँ मकै बारी बारी भागिरहेको अनि उहाँको श्रीमती चाहिँ हराएको विगत एक महिनादेखि। उहाँको श्रीमती चाहिँ विराटनगरको बसपार छेउमा एउटा होटलमा काम गर्दै बसेकी रहेछन् अनि साथमा छोरा पनि रहेछ। त्यहाँबाट यहाँ आइसकेपछि उहाँ यसरी भाग्नुको कारण चाहिँ के हो भन्ने विषयमा पनि हामी छलफल गर्दैछौँ। अनि अर्को कुरो, भाइले चाहिँ श्रीमतीलाई यसरी जहिले तहिले भाग्दै गर्दा पनि भाइको पनि त केही गल्ती होला होइन, हामी यही विषयमा कुराकानी गर्छौँ। सबैभन्दा सुरुमा चाहिँ बहिनीलाई नमस्ते, म तपाईँसँगै सुरु गर्छु। के नाम छ तपाईँको?
मेरो नाम गीता विश्वकर्मा हो।
गीता विश्वकर्मा। घर छोडेर चाहिँ सुरु दिनमा कतिखेर भाग्नु भएको थियो?
म बेलुका भागेको हुँ।
बेलुका? बेलुका कति बजीतिर?
म उज्यालो हुन आँटेको थियो यतिखेर
लाठी।
बिहानको राति? बिहानको राति?
म बेलुका। हजुर।
ए, छोरालाई पनि थाहा रहेछ नि। कहाँ छ मम्मी? कतिखेर निस्केको मम्मी र तपाईँ?
लाठी।
लाती? कहाँ जाने भन्यो?
मामाला।
मामाला। अनि मामाला जानुभयो त? कहाँ जानुभयो? कहाँ लग्यो मामुले?
मामाला।
कहाँ लग्यो?
मामाला।
खोइ फोन एकछिन उयो गरौँ न हौ, उता दिनु त यो फोन। मामालाई जानुभयो?
साइडमा राखिदिनु न।
अनि त्यसपछि कसलाई भेट्नुभयो?
बुवालाई।
बुवालाई? त्यो दिन मामालाई गएको, तपाईँ माइती गएको?
नै म गएको छुइनँ।
ए, माइती जानु भएन?
म गएको।
एकछिन एकछिन। अनि कहाँ जानुभयो त?
म उता डाइरेक्टै उता विराटनगर चाहिँ काम भेट्नु भनेर गएको थिएँ। यहीँ होटलमा काम गरेँ। म कहीँ गएको छुइनँ।
त्यहाँ होटलमा त नि 8 दिन मात्रै हुँदैछ भन्थ्यो त।
म उता जोगमुनि गएको थिएँ काम खोज्दै। मलाई एउटा दाइले भेट्नुभयो, मलाई यहाँ काम लगाइदिन्छु भन्नुभयो। मैले यहीँ गरेँ। अनि म उतै बसेँ, यहीँ आएँ।
जोगमुनीमा चाहिँ कति समय काम गर्नुभयो?
मै गरिनँ मैले।
गर्नु भएन? सुरु कहाँ बस्नुभयो सुरुमा चाहिँ?
म एक रात उता बाटोमा बास कसैले दिनु भएन, बास कसैले दिनु भएन।
छोडिदिनु, जाऊ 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 कान्छा जाऊ।
बाटोमै उज्यालो पारेँ, बाटोमै सुतेँ। म यहीँ बसेँ, अरू कहीँ बसिनँ म।
कहीँ बस्नु भएन? घर छोडेर बाटोमै छोरासँग त्यतिकै उज्यालो पार्नुभयो।
हजुर,
अनि यता होटलमा चाहिँ कसले ल्याइदियो त्यो होटलमा चाहिँ?
एउटा दाइले ल्याइदिनु भएको थियो।
दाइलाई चाहिँ के भनेर चाहिँ त्यहाँ होटलमा लगिदिनु भयो त?
मैले दाइ अनि काम भेटिन्छ यता होटलमा, मैले भनेँ नि त, भेटिन्छ भन्नुभयो। अनि यहाँ गर नि त भन्नुभयो, लानुभयो। यति नै हो।
अनि तपाईँले चाहिँ त्यहाँ होटलवालाहरूलाई के के भन्नुभयो त?
मैले के भने, मेरो कोही पनि हुन्न। मैले रिस उठेको बेला अब मैले बुढा मऱ्यो भने नि त, यो मान्छे मलाई जहिले टर्चर दिन्छु।
अनि पख्नु न, त्यहाँ के के भन्नुभयो त्यो होटलमा?
मैले भने त, मैले केही भनिनँ। मेरो ससुरा सासू पनि हुन्न भने, मेरो माइतको बाबुआमा पनि हुन्न भने, बुढा पनि छैन भने, मैले यति नै भनेको।
उहाँहरूलाई त्यही भन्नुभयो, बुढा मरेको भन्नुभयो, सासु ससुरा कोही पनि छैन भन्नुभयो, ढाँट्नुभयो त्यहाँ?
मैले
किन ढाँट्नु भएको त?
ढाँटेको नि किन म मेरो कोही छैन भन्नु पऱ्यो नि मैले। अब जहिले यो के म छ कारण
त्यो भन्नुको कारण चाहिँ के कारण थियो?
गाउँको कुरा सुनेर आउने अनि छोरालाई सुनाउने। मैले गाउँमा अब उसँग म लेबर काम गर्न जान्छु नि त सर, आँखा लगाउने उसले मलाई मिस्त्रीसँग बोल्ने पनि नदिने मलाई। अनि म यस्तो मान्छेसँग बस्न सक्छु? म सक्दिनँ नि त। बसोस्, अब यसको नानी भेटो बसोस्, म जे गरेर पनि मेरो पेट पाल्न सक्छु नि त, भयो त।
अनि त्यसको उपाय चाहिँ भाग्नै पर्छ?
म भागेरै हिँडेको, कति बस्नु त यो।
कतिचोटि भयो भागेको तपाईँ?
म भागेको भएँ, म दुईचोटि भयो। अस्ति नानी पेटमा हुँदा पनि म भागेको हो।
दुईचोटि मात्रै?
यस्तै गर्छु मलाई।
दुईचोटि मात्रै भयो भागेको?
तिनचोटि भयो भागेको म।
तिनचोटि? तिनचोटि भाग्नुभयो। कहाँ कहाँ जानुभयो त?
म विराटनगरै गएको थिएँ, अरू कहीँ गएको छुइनँ।
कहीँ विराटनगर जानुभयो? अनि विराटनगरमै जानु भन्ने चाहिँ के छ?
म यहीँ काम भेटिन्छ भनेर यहीँ काम गर्न गएँ। यहीँ जे गरेर पनि मेरो नानी पढाउँछु पाल्छु भनेको थिएँ। यसले मलाई अस्ति नै बाबासँग जान्छु भन्दैथ्यो नि त। मैले यसलाई अनि ल्याइदिउँ कि जस्तो लागेको छ, यसको बाउले मलाई फेरि कराउँछ भनेर मैले ल्याइदिइनँ। अनि हिजो पनि मैले यो मान्छेसँग नबस्ने भनेर यही चाहेको मैले गरेँ।
तपाईँले चाहेको चाहिँ के? अनि नबस्ने भए त पहिला चाहिँ किन बिहा गरे त?
मैले गरेको होइन सर, मलाई मामा माइजूले गरिदिनु भएको हो।
कसले गर्यो त?
मलाई गर्नु मन पनि थिएन। मलाई उसको बाबा माग्न आउनुभयो, मलाई बुहारी चाहिएको छ घरमा भन्नुभयो। ल नि त मैले भने, मेरो दिदीको घरमा माग्न जानुभएको थियो मलाई होइन। ल नि त म गर्छु भने, मलाई गर्न मन थिएन फेरि। मामा मैले गर नि त, सधैँभरि दिदी घरमा गएर बसेर के गर्छौ भन्नुभयो नि त। हुन्छ नि त भने मैले मानेँ। यस्तो रहेछ यिनीहरूको सन्तान। यसको काका मैले भने नि, यसको काका मलाई जहिले गाली गर्ने,
सन्तान कस्तो रहेछ? के गाली गर्थ्यो?
मलाई घोप्टेको जस्तो अनुहार पार्ने। अरू बुहारीलाई फेरि भन्न सक्दैन थियो, फेरि मलाई नि भन्छ मलाई।
के भन्थ्यो?
जहिले यसको अँध्यारो मुख हुन्छ भन्छ मलाई, मेरो जहिले यस्तै मुख हुन्छ, अब कस्तो मुख पार्नु पर्ने त। अनि यो घरमा म फेरि कसैलाई खुसी बनाउन सक्दिनँ सर। मासु ल्यायो भने होइन, मलाई अब मासु खाने मन लाग्दैन थियो होइन, मासु खाइनँ भनेर गाउँ गाउँमा म सुनाउँदै गएँ भन्छन्, अनि गाउँको कुरै नारो सुनेर आउँछन्। मलाई त किन अनि तल मैले मासु खाने दिनँ अरे, मेरो बुढो मात्रै होटलमा खान्छ अरे भने अरे मैले।
एकछिन। अनि अब श्रीमानबाट चाहिँ तपाईँले के चाहेको?
त्यति नै हो। मैले भने
कान्छा उता उता जानु त उयो साथीसँग।
त यो मान्छेसँग म बस्दिनँ भने त, यति नै चाहेको मैले।
अब हेर्नु है, म तपाईँलाई के भन्छु भने नि, बस्न नचाहेको भए पहिला तपाईँको माइजूले बिहे गरिदिँदाखेरि नै बिहे नगर्नु पर्थ्यो क्या। अब अहिले छोरा भइसक्यो तपाईँहरूको।
होइन, म जस्तो बुढी राम्रै भेट्छ नि नानी पाल्ने भयो त, म बस्दिनँ यो मान्छेसँग भयो त।
यहाँ सुन्नु न,
जति सर बस्यो सर म बस्दिनँ, यो मान्छेले मलाई काहीँ गरेर राख्ने पनि सक्दैन भने त मैले। म छुट्याएर राखेको छु होइन एउटा घरमा।
राख्यो भने चाहिँ नि त।
मैले यसलाई भने मैले घर बनाएर राख्न त भने ल ल ल ल भन, मानेन फिटिक्कै। पैसा कमाएर ल्याउँछ, भोला मात्रै खान्छ, रक्सी खाँदैन, भोला मात्रै खान्छ, सय सयको भोला किन्छ, जम्मा गर्न त भन्यो भने मेरो कुरा फिटिक्कै सुन्दैन यो। अनि यो मान्छेको म बस्छु त भन्नु त सर, म भने त
अनि तपाईँ नबस्ने अब?
अँ नबस्ने म जस्तो राम्री भेटिहाल्छ नि उसको आमा बाउलाई बुहारी राम्री चाहिएको, म त जहिले रिसाउँछु, मेरो मुख अब यस्तै हो नि त, मेरो माइतीलाई पनि थाहा छ नि त यस्तो छ।
अब बुढाले तपाईँलाई एउटा कहीँ कोठा खोजेर बुढाबुढीसँगै बस्दा
नै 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 म बस्दिनँ म यो मान्छेको भयो त, अँ नबस्ने भने त म कोठा राखेर राखोस् कि जे गरेर राखोस् कि भयो, म बस्दिनँ।
बस्दै नबस्ने?
उसको पहिलेको बुढी पनि यस्तै मलाई गर्थ्यो, यस्तै छोडेर गएको। मलाई गाउँकोले भन्नुहुन्थ्यो मेरो पहिलेको सौता बाठी छिन् रे, मलाई त जे गर्दा पनि अब हेप्छन् नि त मलाई त, मेरो त आमा बाउ छैनन् भनेर मलाई। कान्छी बुवालाई फेरि यति साह्रो
के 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 भनेर हेपे?
मलाई जहिले मेरो मुख अब अँध्यारो भयो, ऊ मेरो नन्दा आउनुहुन्थ्यो नि त जहिले माइत, के भन्थ्यो मेरो छोरी आउँदा रिसाउँछ भन्थ्यो मलाई।
त्यतिमै तपाईँले चित्त दुखेको?
नै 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 मलाई किन चित्त दुख्नु, मेरो नन्दा आयो भनेर मलाई किन चित्त दुख्नु।
अनि अरू अब भन्नु न भन्नु, तपाईँले चित्त नबुझेको कुराहरू।
मैले भने त सर,
त्यतिमै तपाईँले घर छोडेर भाग्नुभएको?
मलाई गतिले यो मान्छेले कमाएर एक रुपियाँ पैसा पनि दिँदैन थियो। अनि मैले गाउँ गाउँमा सुनाउँदै हिँडेँ भन्थेँ, गाउँको कुरा सुनेर आउने, तेरो बुढीले त यस्तै त सुनाएर गयो सुनाइ गाउँमा भन्थ्यो मलाई।
के के सुनाउनु तपाईँले चाहिँ के के सुनाउनु भयो त?
मैले त के सुनाउनु, मैले सुनाएको छैन। उसले सुनाउने हो, मैले के सुनाउनु।
अनि बुढीले त नबस्ने भन्यो तपाईँसँग?
नबसोस् नबसोस्, म त बस्दिनँ।
बुढी
गाउँको कुरा सुन्ने अनि आउने अनि गाउँको कुरा जाने, दुनियाँलाई हल्ला फिजाउने, त्यही हो।
सुन्नुभयो नि, मेरो गल्ती रहेछ कसको गल्ती रहेछ सर हो?
अनि हल्ला चाहिँ के फिजायो त बुढीले?
म गाउँमा सुनाउँदै हिँड्छु रे म।
के अरे बुढा मासु, म बुढाले मासु पनि दिँदैन, पैसा एक्लै दिन्छ मम्मीलाई, त्यसो भनेर
त्यस्तो त्यस्तो कुरा सुनाएछ?
सुना उसले भनेको।
कसले भनेको यो चाहिँ? अनि गाउँमा चाहिँ कसले भनेको?
गाउँको मान्छेले अस्ति मम्मीहरू जानुभएको थियो, अनि मरिच किन जानुभएको थियो, तिम्रो बुवाले त यसो यसो भन्यो, छोराले मासु पनि किनिदिएर खुवाउँदैन अरे भनेर। त्यही नै हो, त्यही
अनि त्यो न्युमा तपाईँ आएर सुन्नु न, त्यो न्युमा आएर तपाईँले यता बुढीलाई कराउनु भयो, जो कराउनु चाहिँ भयो नि त।
नै ऊ निस्केर गएको। मैले कुटिनँ, कराइनँ मैले।
अनि के भन्नुभयो?
उसले मलाई कराएन, मलाई यत्रो वर्ष भयो बिहे गरेर ल्याएको, कुट्दैन उसले मलाई।
कुट्दैन?
अह मलाई कुट्दैन, उसले मुखले मात्रै कराउँछ, कुट्दैन बिचरा।
कराउँछ?
मलाई नानी पेटमा हुँदा पनि कहिले कुटेन, उल्टै मसँग डराउँछ ऊ।
बरु तपाईँ कुट्नुहुन्छ होला नि त।
नै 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 म कुट्दिनँ, म किन म अर्काको छोरालाई म किन कुट्नु, कुटेर ज्यान के छ र मेरो।
कुटेको छ कि छैन? कुटेको छ कि छैन? कुटेको छ कि छैन?
मैले एकचोटि उसलाई कुटेको छु, रिस उठ्यो भने त मलाई त मान्छे पनि मार्न आउँछ नि, थाहा छ नि।
पुरै आत्मा चढेर आउँछ कि क्या हो?
आउँदैन मलाई आत्मा चढेर, मलाई आत्मा चढेर किन आउनु मलाई।
अनि कसरी त अनि त्यो मान्छे मार्नु आउँछ त तपाईँलाई?
मलाई उसको बुवाले मलाई जहिले के भन्थ्यो, जहिले उसलाई अर्को बिहे गर भन्थ्यो, बसोस् न अब बिहे गरेर
अनि गर्यो त उसले त हो कि भन न?
गरोस् न। म
हो,
अब के गर्ने त?
खै के गर्नु।
गल्ती कहाँ भएछ त? त्यही सानसानो कुरामा भएछ नि त होइन?
हजुर।
अब के गर्ने, फकाएर राख्ने हो?
ए फकाएर राख्ने कि म केटाकेटी हो र, म बस्दिनँ भने त मान्छेसँग, म बस्दिनँ यो मान्छेसँग भयो त, म सक्दिनँ यो मान्छेसँग, नसक्ने।
अब बुढी फकाउँदा के हुन्छ त? नसक्ने
यसको आमा बाबुको जहिले टर्चर गाली, म नै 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 म छुट्याएर राखेको थिएँ, मलाई एउटा कोठा दिनुभएको थियो बाबुआमाले मलाई, एउटै चुलोमा खाना को पकाउँछ सर भन्नु आफै।
होइन, तपाईँहरू छुटेर बस्नु नि त कहीँ। होइन, चुलो अलग गर्नु, छुट्टै बस्नु नि त।
मैले उसलाई भनेको थिएँ सर, मैले होइन आमा बाउले घर बनाउन दिनुभएको थियो, उसलाई मैले पैसा जम्मा गर घर बना, कति मैले बारम्बार भन्छु, केटाकेटी जस्तो छ यो मान्छे, को बस्न सक्छ यो मान्छेसँग?
अनि तपाईँलाई चाहिँ केटाकेटी जस्तोसँग नबसेर कस्तो बुढो मान्छे जस्तोसँग बस्ने?
अब म छोडेर गएँ हेर्नु होइन, अब म हेर्नु, म अब छोडेर गएँ भने यो मान्छेसँग नि म जस्तो बुढी भेटाउँदैन, बुझ्नुभयो यो मान्छेले।
हो त्यही र त बस्नु भनेको त।
म बस्दिनँ भयो, म सक्दिनँ यो मान्छेसँग भयो त भयो, म सक्दिनँ।
तपाईँले मात्रै उसलाई सम्हाल्न सक्छ क्या?
म के यो मेरो को हो र म त सक्दिनँ सर, मैले अहिले पनि भन्दै खोज्छु।
अनि नसक्ने भएछ नि किन चाहिँ त्यत्रो छोरा पाइराख्नु त फेरि? पहिल्यै नपाउनु पर्थ्यो नि त नि।
त पनि भन्न, बुढीले कुट्ने गाली गर्ने के के जातिहरू त पनि भन्।
के गर्ने?
उसले गाउँतिर गएर के के भन्दै कुरा काट्दै हिँडेको छ, कस्तो भनेको छ भन्न।
के के भन्थ्यो?
त पनि के चुप
अब भन्ने होइन, बुढी फकाउ भाइ। के
मजाले बोल,
के अघि भोला खायो क्या हो?
बोल्दैन यो मान्छे बोल्दैन, देख्नुभयो नि।
दाँत यहीँ गर त, दाँत यहीँ।
मेरो दाँतै यस्तो छ नि त।
ए बेसी भोला खाएर हो?
हजुर हजुर।
बोल्न।
त्यो भोला कतिको गनाउँछ?
त मुसुक मुसुक
खान्छ नि भोला, 300को भोला किन्छ।
दिनमा आमामामा 300को एक दिनमा?
मैले ढाँटेको होइन सर, मेरो 100को किन्छ, 300को भोला किन्छ।
आमा मकै जतिकै चपाउँछौ कि क्या हो?
अनि यस्तोले पैसा जम्मा गर्छ, गर्दैन नि।
है भाइ, क्यान्सर हुन्छ नि फेरि। सकिन्छ फेरि जिन्दगी त।
अब मैले घरमा हेर्नु न के के छैन भन्यो भने, तेल छैन भने ल्याउँदैन किनेर।
ए नि
मैले दोकानमा
होइन यस्तो भयो, बुढी भेटियो नि त। अनि हिजोसम्म त बोल्दै थियो, रुँदै थियो, म त्यो बुढी बिना बाँच्न सक्दिनँ भन्दै थियो होइन? हिजो मकैबारीमा पनि त्यसै भन्दै थियो होइन? अहिले बुढी भेट्यो कि भित्रभित्र खुसी भइरहेछ, मुसु मुसु हाँस्दैछ।
बस्यो भयो होला नि, म त बस्दिनँ त, बस अर्को ल्याएर भन्दैछु त। म त कुनै हालतमा म बस्दिनँ भयो त तँसँग।
यस्तो अनि यस्तो श्रीमान रानी किन छोड्नुहुन्छ हौ?
म बस्दिनँ। मम्मी बाउले अर्कै खोजिदिइहाल्नुहुन्छ नि, म जस्तो हो।
खोज्दैन, मम्मी बाउले बुढी खोजिदिने र।
म यही आँखाले हेर्छु मेरो बुढाले यस्तो बुढी ल्याए सौता ल्याएछ भनेर। कुन बेला कुन बेला म उसलाई हेर्न आउँछु।
आउने किन हेर्नु आउनु?
म आउँदिनँ नि त भयो त,
ल आउनु आउनु आउनु।
आउँदिनँ म। भयो, राम्रो राम्रो बुढी भेटायोस् उसको लागि, मेरो जस्तो नभेटियोस्, यही हो।
कस्तो लाग्यो बुढीको कुरा? हाँस्दैछ त साथी त।
ओइ बोल्न, बोल्न सक्दैन
आज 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 बुढी भेटेपछि
किन बोल्नु?
भनेको सुन्न, तेरो बुढी छैन त करेला आटो हो।
बोल्दैन देख्नुभयो नि, ऊ मम्मीले भन्नुहुँदैछ नि उता, सासूले भन्नुहुँदैछ
बाबा के के सुनाएको छ,
ठिकै छ
नि।
भनेको छ त पनि भन्न।
ठिकै छ। होइन एकछिन म तपाईँहरूसँग नि कुरा गर्छु अहिले, पर गएर पनि छलफल गरौँला होइन। तर अनि बिचरा भाइ त सोझै छ नि त मान्छे।
सोझै छ, मलाई पनि थाहा छ यो मान्छे सोझो छ भनेर। उसको आमा बाबा पनि सोझै हुनुहुन्छ।
अनि किन चाहिँ अनि चुपलाई बस्नु नि त गरी खाएर?
किन बस्नु? म बस्दिनँ भयो त, म यो मान्छेसँग सक्दिनँ सर भने त।
ओके यसो गर्नु नि त, ओके यसो गर्नु, तपाईँ काम गर्न जाने होइन?
म जे गरेर पनि म होटलमा काम गर्न सक्छु। अब मलाई भेट्यो नि उसले मलाई।
होइन यता सुन्नु न, यहाँ सुन्नु, त्यो के अरे सँगै बस्ने भन्ने पनि होइन। तपाईँ ल ठिक छ काम गर्नै जानु, कहीँ काम गर्नु, तर कन्ट्याक्टमा रहनु क्या।
म हेर्नु एउटा कुरा भन्छु सर, म एउटा कुरा भन्छु सर, म होटलमा पनि काम गर्छु। मैले उसलाई भनेको थिएँ होइन, मलाई के भन्यो उसले, होटलमा काम नगर, लाज लाग्छ, मेरो काका हो ससुरा हुनुहुन्छ भन। अनि तिमी मैले कति गर्छौ लेबर काम, मैले भने नि त। अस्ति विदेश जान आँटेको छु होइन, उसको काकाले हो भन्नुभयो, नजा भन्नुभयो। सुन्यो, उसको साथीसँग जान आँटेको थियो।
कुन देश जान आँटेको थियो?
दुबई
म ढाँट्दिनँ सर, मैले पठाउनु नै खोजेको छु उसलाई। अब मेरो बुढो विदेश गयो भने म त्यहाँ आमा बाउसँगै बस्नु पऱ्यो भनेको छ नि त। बिचरा गएन, सोझो छ नि त बिचरा, जे भने पनि मान्छ नि त आमा बाउले भनेको त। मैले ढाँटेको होइन सर, यति नै हो मेरो भनाइ।
यो लुगा चाहिँ पुरै कालै कालो छ त, के लागेको यो?
लेबर काम गरेर।
काम गरेर अनि काम गर्दा गर्दै आएको?
हजुर
बुढी भेट्यो भन्ने बित्तिकै त्यत्तिकै तुफान हिँड्दै क्या?
हजुर।
आमामामामा बुढी हेर्नु त कति धेरै माया उसलाई, लुगा सुगाको पनि वास्ता छैन।
हो, मलाई माया लाग्दैन कसैको। म
के काम गर्दै थियो भाइ?
बाटोको।
हो नि काम गर्दो रहेछ त नि, पैसा दिँदैन तपाईँलाई?
गरेर के गर्नु त अहिले, यत्रो वर्ष भयो एउटा सुन त किनिदिएको छैन कतिलो।
सुन त महँगो छ नि त अहिले, कसले किन्नु सक्छ सुन?
म एउटा कुरा भन्छु सर,
ए हामी त सुन किनेर लाएको छैन।
मलाई उसले पहिले मलाई बिहेमा ल्याइदिएको थियो होइन, घाँटीमा ल्याइदिएको थियो नै, सुन हो कि के हो मलाई थाहा छैन।
के ल्याइदिएको थियो सुन? के ल्याइदिएको थियो लुनार सुन हो?
सुन सुन
अनि
अनि यो आमा बाउलाई किस्तामा पुग्ने यो पैसा पुगेन, यो राखिदिनु भएको छ। मैले यो निकाल्दै भने भनेको छुइनँ।
त्यो उकास दिएको छैन?
अरू बुहारी भए त, बाठी बुहारी भए त निकाल्न लाउँछ नि त, म त भन्दिनँ नि त।
कतिमा राखेको?
खै कतिमा राखेको त थाहा भएन।
लु उकासेर देऊ
ल
मलाई चाहिँदैन भयो, उसको अर्को बुढी ल्याउँछ, उसलाई नै दोष।
बुढीको त्यो चाहिँ।
म यो मान्छेसँग बस्दिनँ भने नि त सर, म यो मान्छेसँग बस्न सक्दिनँ नि भने नि।
तपाईँ नै हो नि त अनि उसको बुढी। अनि के चाहिँ गरेर उसले? अनि के चाहिँ गर्यो लु भन्नु त?
म बस्न सक्दिनँ भने त,
अनि लु भन्नु न, तपाईँलाई कुट्यो पिट्यो अथवा घरेलु हिंसा के गर्यो
पिटेको छैन मलाई, म बस्न सक्दिनँ।
कि कसो? तपाईँ दायाँ बायाँ त कतै के गरे होइन?
म त छैन मैले गरेको केही पनि, म बस्ने बसोस् न, म जस्तो राम्री बुढी भेटिहाल्छ नि, म किन बस्नु हौ?
अनि के छ त अनि आखिर? राम्री बुढी भेट्ने भए तपाईँलाई मरिमरि खोज्थ्यो,
अब उसको नानी भेट्यो त नानी लान्छ भयो त नि।
नानी लान्छ भने उसले त बुढीको माया लागेर हो नि।
म मेरो माया उसलाई लाग्दैन भयो त।
बुढीको माया लाग्छ कि लाग्दैन भाइ?
लाग्छ
यस्तोको मलाई माया म
ऊ सुन्नु है, सुन्नु है, म फेरि सोध्छु, बुढीको माया लाग्छ कि लाग्दैन भाइ?
लाग्छ, धेरै लाग्छ।
कति लाग्छ? अनि
अहिले मलाई घर लान्छ, उसको फ्यामिलीले मलाई अहिले के भन्छ मलाई, ऊ दुनियाँसँग सुतेर आइ, मेरो छोरासँग अहिले आइ भन्छन्।
भन्दैन, सबै छ हेरिरहेछ, कसैले भन्दैन, कसैले।
म बस्दिनँ नि त सर, म यो मान्छेसँग बस्ने भन्ने त,
तपाईँहरू भन्नुहुन्छ यो कुरा देख्नुभयो? देख्नु भएको छैन नि।
म बस्दिनँ भने नि त, म बस्ने छैन,
कोहीसँग सुते देखाएको छ? बिचरा होटलमा काम गरिरहेको थियो होइन, राम्रैसँगले थियो त।
म मान्छेसँग
त्यो मान्छेले त्यतिकै भन्दैन नि के तपाईँलाई नराम्रो कसैले भनेको छ र?
म बस्दिनँ भने छैन नि, म यो मान्छेसँग बस्दिनँ भने त।
छैन नि। अनि किन, कारण के त? लु खुलाउनु न त कारण,
नै केही म बस्दिनँ भने नि त।
खुलाउनु न त किन
के हो त भन न त, कारण त चाहियो नि त।
नबस्नुको कारण त के?
मलाई जहिले घरमा चर्चर दिने, गाली गर्ने सासू
कसले दिने? सासूले सासू बुहारीको त्यस्तै हो जहीँ पनि।
मलाई हेर्नु अब अलिकति बाझ्यो भने
हेर्नु यहाँ सुन्नु, एकछिन एकछिन एकछिन, म सबैलाई भन्छु, सासू बुहारीको टाङ्राङ टुङरुङ जसको घरमा नि पर्छ। ओके।
लापा झगडा पऱ्यो भने गाउँमा सुनाउने, मैले कपाल भुताले भन्ने। अघि मेरो माइजू फोन गर्नुभयो, सुन्नुभयो होला नि मेरो माइजूको कुरा।
अब सासूले ठिक छ मेरो छोरा बुहारीको भविष्य अब।